Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा चुनाव विपक्षी काङ्ग्रेसका लागि सुखद नहुने निश्चित देखिएको छ। राष्ट्रिय सभा सांसदको म्याद सकिन 35 दिन अघि निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले आगामी माघ 9 मा चुनाव तोकेको छ। काङ्ग्रेसका 7 सहित 19 सांसदको कार्यकाल फागुनमा सकिनेछ। पदावधि सकिन लागेका सांसदमा नेकपाका 8, राजपाका 2, समाजवादीका 1 र राष्ट्रपतिबाट मनोनित अर्थमन्त्री युवराज खतिवडा 1 रहेका छन्। 753 स्थानीय तहका प्रमुख उपप्रमुख गरी 1506 जना र प्रदेशसभाका 550 जना सांसद राष्ट्रिय सभा निर्वाचनका मतदाता हुन्। स्थानीय तह र प्रदेशसभाका सांसदले दिने मतभार भने फरक हुन्छ। स्थानीय तहका पदाधिकारीले दिने मतको भार 18 छ भने प्रदेशसभाका सांसदको मतभार 48 निर्धारण गरिएको छ। दुवै तहका मतभार जोड्दा 53,508 हुन आउँछ। राष्ट्रिय सभाको निर्वाचन प्रणाली एकल संक्रमणिक हो। यसपटक प्रत्येक प्रदेश क्लस्टरबाट एक एक जना निर्वाचित हुनेछन्। प्रदेश 2 बाहेक 6वटै प्रदेश सभा र स्थानीय तहमा सत्तासीन नेकपाको बहुमत छ। प्रदेश 2बाट निर्वाचित हुने उम्मेद्वारका हकमा भने दलगत गठबन्धनले फरक पार्नेछ। सो प्रदेशबाट राष्ट्रिय सभाका 4 सांसदको पद रिक्त हुँदैछ। एक महिला, एक दलित, एक खुला र एकजना अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्ति गरी चारवटै क्लस्टरबाट 4 पद रिक्त हुने लागेको हो। प्रदेश 2 सभाबाट निर्वाचित हुन सत्तासीन नेकपाले मधेस केन्द्रित कुनै एक दलसँग मात्र गठबन्धन गरे पुग्छ। विपक्षी काङ्ग्रेसले चुनाव जित्न राजपा र समाजवादी दुवै दलसँग गठबन्धन बनाउनुपर्छ। मधेस केन्द्रित दलसँग गठबन्धन गर्न सके काङ्ग्रेसले प्रदेश 2बाट राष्ट्रिय सभामा प्रतिनिधित्वको सम्भावना छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 13 सांसद छन्। 7 सिट जोगाउन नसके काङ्ग्रेस 6 सिट खुम्चुनुपर्ने हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले सांसद निर्वाचित हुने व्यवस्था छ। 3 जना भने मन्त्री परिषद सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। स्थायी सदन राष्ट्रिय सभाका लागि पहिलो पटक गोला हालेर 2, 4 र 6 वर्ष कार्यकाल निर्धारण गरिएको थियो। एक तिहाई सांसदको कार्यकाल प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। अब निर्वाचित हुनेको कार्यकाल भने 6 वर्षकै हुनेछ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगका प्रवक्ता गिरिजा शर्माले मङ्सिर 27 देखि पुस 6 गतेसम्म दल दर्ताको समय निर्धारण गरिएको जानकारी दिएका छन्। सरकारले निर्वाचन मिति निर्धारण गरेका कारण आयोगले चुनाव प्रक्रिया अघि बढाउन आयोगलाई जनाएको छ। राष्ट्रिय सभाका सांसदहरू आफैले गोला तानेर आफ्नो कार्यकाल निर्धारण गरेका थिए। कसैको भागमा 2, कसैको 4 र कसैको 6 वर्षे कार्यकाल गोला मार्फत निर्धारण गरिएको थियो। 2 वर्षे कार्यकाल समाप्त हुन लागेकोमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे, प्रमुख सचेतक सरिता प्रसाई, विन्द्यादेवी आले, बद्री पाण्डे, मुक्ता कुमारी यादव, दुर्गा प्रसाद उपाध्याय र धनकुमारी खतिवडा रहेका छन्। सत्तासीन नेकपाका 8 जना सांसदको कार्यकाल सकिन लागेको। नेकपाका बलराम सापकोटा, हरिचन्द्र शिवाकोटी, मिना बुढा, युटोल तामाङ, राजकुमार कुँवर, कमला कुमारी ओली, कालीबहादुर मल्ला र खेम राज नेपालीको कार्यकाल पनि सकिन लागेको हो। राजपाका वृषेश चन्द्र लाल र रमेश प्रसाद यादव तथा समाजवादीका रामप्रीत पासवानको पनि 2 वर्षको कार्यकाल सकिन लागेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित अर्थमन्त्री युवराज खतिवडाको पनि कार्यकाल सकिँदैछ। 9 माघमा नयाँ सांसद चुनिए पनि पुरानाको कार्यकाल भने फागुन 20 सम्म रहने जनाइएको छ।